मंगलबारदेखि रूपन्देहीमा नेपाल र भारतबीच सैन्य अभ्यास। नेपाल र भारतबीचको सैन्य अभ्यासको 18औं संस्करण आगामी मंगलबारदेखि रूपन्देहीको सालझण्डीमा हुने भएको छ। दुई देशका साझा सुरक्षा उद्देश्य प्राप्ति तथा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले सैन्य अभ्यास गर्न लागि हो। सूर्यकिरण नामक बटालियन स्तरीय संयुक्त सैन्य अभ्यास जंगल युद्ध, भौगोलिक रूपमा अति कठिन स्थलमा आतंकवाद विरुद्धको अभियान, संयुक्त राष्ट्रसंघीय बटापत्र अनुरूप शान्ति स्थापना, मानवीय सहायता, विपद व्यवस्थापन एवं राहत परिचालन, आन्तरिक क्षमता विस्तार, वातावरण संरक्षण लगायत चुनौतीपूर्ण परिस्थितिमा सैन्य क्षमता अभिवृद्धिमा केन्द्रित हुनेछ। यही पुस 29 गतेसम्म जारी रहने तालिममा नेपाली सेनाको श्रीजङ बटालियन र भारतीय सेनाको 11औं गोर्खा राइफल्स सहभागी हुनेछन्। नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीका अनुसार यो अभ्यासबाट नेपाल र भारत बीचको मैत्री, विश्वास र साझा सांस्कृतिक सम्बन्ध अझ विस्तार हुनुको साथै दुई देशका व्यावसायिक सेनाको सहकार्य एवं सहयोग अझ सुदृढ हुनेछ। विक्रम सम्वत 2067बाट वार्षिक रूपमा नेपाल र भारतमा आलो पालो गरी हुने उक्त अभ्यासको 17औं श्रृङ्खला अघिल्लो वर्ष भारतको पिथौरागढमा भएको थियो। हालसम्म नेपाली सेनाका 4215 जना र भारतीय सेनाका 4442 जना सैनिक यो अभ्यासमा सहभागी भएका छन्। के हो सूर्यकिरण अभ्यास? नेपाली सेनाका अनुसार नेपाल र भारतीय सेना बीचको सूर्यकिरण कार्यक्रम लामो समयदेखि सञ्चालनमा छ। यसअघि कोभिड महामारीका कारण नभएको अभ्यास पछिल्ला वर्ष हुँदै आएको सेनाले जनाएको छ। यो गणतको अभ्यास हो। त्यसमा नेपालबाट र भारतबाट सैनिक जवानहरूको सहभागिता रहन्छ। तालिमका क्रममा दुई देशका सेनाले विभिन्न नयाँ तरिकाहरूबारे अभ्यास गर्ने बताइएको छ। नेपाली सेनाका अनुसार संयुक्त अभ्यासभन्दा त्यसले सैन्य अध्ययन र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी अध्ययनका सन्दर्भमा भिन्न अर्थ दिने हुँदा यसलाई तालिमका रूपमा बुझ्नुपर्ने हुन्छ। खासमा यसलाई कम्बाइन्ड ट्रेनिङ भनिन्छ। हामीले यो गरेको धेरै भइसक्यो, नेपाली सेनाले भनेको छ। संयुक्त अभ्यास र तालिमको लक्ष्य फरक हुन्छ। यो चाहिँ सिपहरू आदान प्रदान गर्ने हिसाबले सञ्चालन गरिएको छ। यो अभ्यास चाहिँ हो, तर परम्परागत रूपमा बुझ्ने गरिएको संयुक्त सैन्य अभ्यास चाहिँ होइन, कम्बाइन्ड ट्रेनिङ हो, सेनाले भनेको छ। प्रत्येक देशको परिप्रेक्ष्य फरक फरक हुने हुँदा यस्ता अभ्यासहरू एक अर्काको अनुभवबाट सिक्ने विषयमा फाइदाजनक हुन्छ। हाम्रो प्रतिविद्रोहको अनुभव फरक किसिमको छ, भारतको प्रतिविद्रोहको अनुभव फरक किसिमको छ, त्यसमा सम्मिलित फौजहरूको अनुभव फरक किसिमको छ। त्यसले गर्दा ती भिन्नताहरूबाट सिकेर त्यसका माध्यमबाट नयाँ सिपहरू विकास गर्न सकिन्छ कि भन्ने पनि एउटा पक्ष भएको सैन्य विज्ञहरू बताउँछन्। परम्परागत रूपमा नेपालले अमेरिकी सेनासँग पनि यस्तै किसिमको संयुक्त अभ्यास गर्ने गरेको छ। त्यसमा इन्जिनियरिङ र विपद व्यवस्थापन सम्बन्धी विषयहरूमा सिपको आदान प्रदान हुने दुई किसिमका फरक अभ्यास समावेश रहेको सेनाले जनाएको छ। यसअघि नेपालले अमेरिकासँग डिजास्टर रेस्पोन्स एक्सचेन्ज एक्सरसाइज लगायतका अभ्यास गर्दै आएको छ भने चीनसँग सगरमाथा फ्रेन्डसिप अभ्यास गर्दै आएको थियो। यसैबीच नेपाली सेनाका उपरथी, नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी, सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक एआइजी र राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य अनुसन्धान निर्देशकले पनि विदेश भ्रमण गर्दा रातो पासपोर्ट प्रयोग गर्न पाउने भएका छन्। सरकारले राजधानी नियमावली 2077 संशोधन गरी उनीहरूले पनि रातो पासपोर्ट कूटनीतिक राजधानी प्रयोग गर्न पाउने व्यवस्था गरेको हो। सरकारी काम वा विशेष कामका लागि यसअघि विदेश भ्रमणमा जाँदा उपरथी र एआइजीहरूले रातो पासपोर्ट प्रयोग गर्न पाउँदैनथे। सरकारले केही साता अघि संशोधन गरेको राजधानी संशोधन नियमावली 2081मा उक्त व्यवस्था गरेको हो। राजधानी नियमावली 2077 यसपछि मूल नियमावली भनिएको नियम 10 को खण्ड ढमा रहेका प्रदेश न्याय सेवा आयोगका अध्यक्ष भन्ने शब्दावलीहरूपछि उपरथी, प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त मुख्य अनुसन्धान निर्देशक भन्ने शब्दहरू थपिएका छन्। संशोधन गरिएको राजधानी नियमावलीमा भनिएको छ।